सबैजनालाई नमस्कार, म सञ्जीव कार्की। आज म तपाईहरूलाई मोबाइलमा नेपाली भाषाबाट लेख्ने तरिका सिकाउने छु। तरिका एकदमै सजिलो रहेको छ र अब हामी सरासर भिडियोमा नै प्रवेश गरेर यो तरिका सिक्नेछौँ। यदि तपाईहरू यस सन्मित युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अब आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ तथा महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्नका लागि यस च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। त्यसको लागि तपाईले तपाईको मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लागि तपाईले गुगल प्ले स्टोर खोल्नुहोस् र माथि सर्च गर्ने ठाउँमा जानुहोस् अनि त्यहाँनिर तपाईले हाम्रो किबोर्ड भनेर लेख्नुहोस्, सर्च गर्नुहोस्। यहाँ लेखिसकेपछि तपाईले यस्तो खालको आइकन भएको हाम्रो किबोर्ड लेखेको तपाईले एप्स पाउन सक्नुहुनेछ। अब यसको यतापट्टि यहाँनिर इन्स्टल देखाउँछ, मैले चाहिँ अगाडि नै इन्स्टल गरेको कारण ओपन देखाएको छ। सो तपाईले यहाँनिर इन्स्टलमा क्लिक गरेर तपाईले इन्स्टल गर्न सक्नुहुनेछ। अब यसरी एप्सलाई इन्स्टल गरिसकेपछि तपाईकोमा यहाँनिर अगाडि यसरी एप्स आउने हुन्छ। अब तपाईले यो एप्समा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि अब तपाईकोमा यस्तो खालको आइकन आउँछ। अब तपाईले यहाँनिर यो चयन गर्नुहोस् भनेको छ, यो चयन गर्नुहोस् भनेको ठाउँमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईकोमा अब यहाँनिर हाम्रो किबोर्ड भनेर आउँछ र यसको यतापट्टिको साइडमा यहाँनिर हेर्नुहोस्, यहाँनिर टिक लगाउने छ। यहाँ टिक लगाइसकेपछि अब तपाईकोमा अर्को स्टेप आउँछ, अर्थात् यस्तो खालको आइकन आउँछ। तपाईले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर परीक्षणको लागि टाइप गर्नुहोस् पनि भनेको छ। यहाँनिर तपाईले यहाँनिर टाइप गर्न पनि सक्नुहुनेछ। अब कसरी लेख्ने भन्दाखेरि चाहिँ अब तपाईले नेपालीमा लेख्नको लागि चाहिँ यहाँ दुई तिनवटा तरिका रहेका छन्। जस्तै यहाँनिर यदि तपाईलाई के ए क के एच ख आउँछ भने चाहिँ त्यस्तो अवस्थामा तपाईले के ए लेख्दाखेरि अटोमेटिक यहाँनिर माथि हेर्नुहोस्, यहाँ क भनेर आएको छ यहाँनिर। त्यसै गरी यदि तपाईले यहाँनिर केएचए लेख्नुभयो भने तल ख भनेर आयो। त्यसै गरी जिए लेख्नुभयो भने ग भनेर आयो। जस्तै मैले यहाँनिर खाना लेख्दाखेरि केएचएएनएए लेखेँ भने खाना भयो। अब यसरी तपाईले यो तरिकाले लेख्न सक्नुभयो एउटा। अर्को भनेको यदि तपाईलाई यसरी लेख्न आउँदैन भने तपाईले अब कसरी लेख्न सक्नुहुनेछ भने यहाँनिर तल हेर्नुहोस्, यो नेपाली झन्डा छ, यो नेपाली झन्डामा टच गर्नुहोस्। यहाँनिर टच गरेपछि यस्तो खालको आइकन आउँछ, फेरि तपाईले यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर यस्तो खालको आइकन आउँछ, फेरि तपाईले अझै यहाँ क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर पुरै नेपाली भाषाको किबोर्ड देख्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले विभिन्न कुराहरू लेख्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर अब लेख्छु ग लेखेँ, गमा थिच्दाखेरि ग भयो, अनि यहाँनिर आकार छ यी गा भयो। त्यस पछाडि अब यहाँ नमा थिचेँ मैले, त्यसपछि नलाई आकार दिएँ, गाना भयो, देख्न सक्नुहुनेछ। यहाँनिर माथि तपाईले यहाँनिर हेर्नुहोस्, मैले जे लेखेको छु त्यो कुरा यहाँ देखिन्छ। त्यसै गरी अन्य कुराहरू पनि तपाईले यसै गरी लेख्न सक्नुहुनेछ। र यहाँनिर नभएको कुरा यो तीर जस्तो आइकनमा क्लिक गरेपछि बाँकी कुराहरू आउँछ। जस्तै मैले ए लेखेँ यहाँबाट, र यदि तपाईले यहाँनिरबाट अन्य कुराहरू पनि लेख्न सक्नुहुनेछ, जस्तै गे भयो, ए भयो, यस्ता कुराहरू होइन, जे जे दिनुपर्ने हुन्छ एक लाखेहरू सबै कुराहरू यहाँ छ र यहाँ नभएको कुराहरू यो तीरमा क्लिक गरेर पाउन सक्नुहुनेछ। र तपाईलाई लाग्यो होला यसरी हामीले लेख्दा त यहाँ मात्रै आयो भन्ने लागेको छ भने त्यस्तो होइन। अब हामीले जुनसुकै ठाउँमा लेख्दाखेरि पनि तपाईकोमा अब नेपालीबाट आउँछ। जस्तै मैले यसलाई कटाएँ, त्यस पछाडि यहाँनिर म यो एसएमएसमा जान्छु र म यहाँ मेसेज लेख्छु। जस्तै मैले यही एनसिएल सेन्टर भनेको ठाउँमा क्लिक गरेँ, त्यस पछाडि यहाँनिर टेक्स्ट मेसेजमा गएँ, देख्न सक्नुहुनेछ। जहाँ जहाँ तपाईँले लेख्ने ठाउँ छ, लेख्न खोज्नुहुन्छ, त्यहाँनिर तपाईँकोमा अटोमेटिक आउँछ। यदि तपाईँ इङ्ग्लिसमा मात्रै लेख्न चाहनुहुन्छ भने पनि त्यस्तो अवस्थामा तपाईँले यही यो झन्डा भएको ठाउँमा क्लिक गर्ने, त्यस पछाडि यस्तो खालको यो झन्डा अर्थात् यस्तो खालको लोगो आएपछि यहाँनिरबाट जे जे लेख्नुहुन्छ इङ्ग्लिसमा टाइप हुने गर्दछ। अर्थात् तपाईँले यही किबोर्डबाट नेपालीमा पनि र अङ्ग्रेजीमा पनि साथसाथै फरक फरक तरिकाबाट लेख्न सक्नुहुनेछ। मलाई आशा छ आजको यो भिडियो हेरिसकेपछि अब तपाईँले नेपालीमा सजिलैसँग टाइपिङ गर्न सक्नुहुनेछ। भिडियोलाई सबैजनाले एक लाइक गरिदिनुहोस्, साथै तपाईहरुले कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। अनि तपाईहरु यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अब आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस च्यानललाई पनि अनिवार्य सब्सक्राइब गर्नुहोस्। अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।